ओ thank you है।
म यहाँ त्यही भएर भिडियो खिची खिची स्प्रे हालेको।
सरी हजुर है। कहाँको यहाँको कहाँ?
आज जाने हो क्या हो गर्लफ्रेन्ड भेट्न? पर्फ्युम सर्फ्युम
नाइ नाइ हुन्छ। यो पहेँलो छ नि, पहेँलो दुईवटा पहेँलोको बिचमा टेक्नुपर्छ के। सो हेर्नु म टेक्छु। यस्तरी तरकारी पनि पाइन्छ, कति रुपियाँ लेखेको हुन्छ भनेर टक्कै लेखेको हुन्छ, प्राइसै लेखेको हुन्छ, 16 रुपियाँ भनेर लेखेको छ इक्का। यो चाहिँ हल्का भारी नै छ है, भारी नै छ, यो एकदम भारी छ होइन। यहाँ आएर बडी बिल्डरको सामानहरू पनि लैजानु मिल्ने। सो हेलो फ्रेन्ड्स, स्वागत छ तपाईँहरूलाई एसकेटी युट्युब च्यानलमा र म हजुरहरूको अगाडि आइसकेको छु एउटा नयाँ धमाकादार भिडियो लिएर। यो मै हो। सो मैले चाहिँ काठमाडौँको धेरै भ्लग बनाएन, घुम्न गएको, हल्का फ्यामिलीहरूसँग आएको छु नि त, हल्का मिलेन कि त्यस्तै भयो माहौल। सो त्यसैले काठमाडौँको मेन मेन ठाउँको भ्लग बनाएको छैन। म बस्ने ठाउँभन्दा हल्का अगाडि भाटभटेनी एउटा सानो महल रहेछ, सो त्यहाँको दृश्य देखाइदिन्छु भनेर लग्न लाग्छु हजुरलाई। सो आज चाहिँ त्यहीँ गएर हेरौँ न त कस्तो रहेछ भाटभटेनी भनेर गएर हेरौँ। सो हजुरहरूलाई भ्लग हुन्छ भनेर जान लागेको छु। सो जाऊँ न त। म सौरभ जोशी होइन नि त, सौरभ जोशी जस्तो फ्यामिलीसँग भ्लग हाल्ने आफ्नो छुट्टै कन्टेन्ट हुन्छ। सो त्यसको लागि म हल्का एक्लै बनाउन मन लाग्छ कि मलाई चाहिँ भ्लग। काठमाडौँको कलङ्की चोकभन्दा हल्का तलतिर भाटभटेनी ठाउँ छ एउटा। सो त्यहीँको मल आज हजुरहरूलाई म देखाउँदैछु। सो जाम, कस्तो हुन्छ हेरौँ, गएर घुम्ने हो हेर्ने हो, कस्तो हुन्छ हेरौँ होइन। सो काठमाडौँ अर्कोचोटि पनि आउँला होइन, आए बेला अनि अर्कोचोटि बनाउँला ठाउँ ठाउँको भ्लग। यहाँको माहौल चाहिँ मैले बुझिसकेँ, ठाउँ ठाउँमा गएर भ्लग चाहिँ अर्कोचोटि बनाउनु पर्ला। सो अहिले चाहिँ माहौल मात्र बुझेँ। सो काठमाडौँ आएपछि हल्का भ्लग त बनाइदिउँ भनेर सो काठमाडौँको माहौल पनि देखाउनुको लागि हजुरलाई यो भ्लग बनाउनु लागेको। सो जाउँ है त। काठमाडौँको हाइवे भयो होइन, यहाँ बाटो छ अनि उता पनि बाटो छ। सो यहाँबाट पार हुन्छ मान्छेहरूको। अनि कलङ्की चोक चाहिँ पर छ होइन त्यहाँ। अनि हामी अहिले जाने चाहिँ भाटभटेनी त्यहीँ हो, हेर्न सक्नुहुन्छ भाटभटेनी हामी जाने चाहिँ ए यहाँ छ होइन, ठुलो मल छ, त्यहीँ गएर हेर्ने हो। अनि यता चाहिँ छ कान्तिपुरको डाँडा छ यतातिर होइन। सो यही हो हाइवे। मान्छेहरूको चलपल त भइको भइ हुन्छ, यो लोकल बस हिँडे हिँडे गर्छन्। सो अब हामी पार गर्छौँ होइन, गाडीहरू त आएको आइ हुन्छ। सो यहाँबाट त्यहाँ जान्छौँ, त्यहाँ गएर हेरौँ माहौलहरू कस्तो हुन्छ। त्योबाट तलतिर लाग्छ, खसी बजार आउँछ। अनि यो चाहिँ यही हो, हामी यहाँभित्र जान्छौँ अहिले। सो यो हेर्न सक्नुहुन्छ भाटभटेनी ठाउँ। बाइक स्कुटी पार्क चाहिँ यहाँ हुन्छ, अनि त्यहाँ पनि हुने रहेछ। अनि सो त्यहाँ चाहिँ कारहरू चाहिँ त्यहाँ कार पार्किङ हुने चाहिँ त्यहाँ रहेछ। सो यही हो भाटभटेनीको ठुलो टावर चाहिँ यहाँ छ। सो आइसक्रिम साइसक्रिम पनि पाइन्छन् बाहिर होइन। सो अङ्कल इन्ट्री कता जान्छन् है, जाने कताबाट भित्र? यताबाट हो। ए सो यताबाट रहेछ गेट, हुन्छ। सो आमामा गर्मी भइरहेको थियो, गर्मी भइरहेको थियो, भित्र छिर्ने बित्तिकै एकदम मजा आयो। एसी छ नि त यहाँ, त्यो भएर एकदम मजा आयो। सो यहाँको हेर्न सक्नुहुन्छ, फर्स्टमै भाँडाहरू किचनको सामानहरू पाइने ठाउँमा आएछु म। कस्तो लाइट आयो, किचनहरू पाइने सामानमा आएछु, हेर्न सक्नुहुन्छ यहाँ। सो हेरौँ, यस्तै यस्तै छन् सामानहरू। यहाँ चाहिँ कुर्चीहरू रहेछन्, डस्टबिनहरू राख्ने ठाउँ। यता साइकलहरू पनि छन्, दह्रो अर्को खेलाउने सामानहरू पनि छन् फुच्चाफुच्चीको लागि। म आउनुभन्दा अगाडि भ्लग हेरिरहेको थिएँ कि अरूको पनि कस्तो छ भनेर। सो यहाँ यही डल पनि देखाइरहेको थिएँ कि यहाँ डलहरू पनि छन् केटीहरूको लागि। हाम्रो एक्सर्साइजको लागि यहाँ डम्बेल पनि छ हेर्नु। या या गर्ने उचालौँ न एकचोटि बढी बनाऊँ। यो चाहिँ एक पाउको जस्तो लाग्यो, एक पाउको जस्तो। यो चाहिँ हल्का भारी नै छ है, भारी नै छ यो। भारी छ होइन। यहाँ आएर बडी बिल्डरको सामानहरू पनि लैजानु मिल्ने रहेछ। नाइन स्टिक पनि छ, यो नाइन स्टिक। यो नाइन स्टिक होइन, यो त ऊ स्पिकिङ खेल्ने, सुई सुई खेल्ने कहाँ नाइन स्टिक भनेको त।
स्टिक पनि मलाई आउँछ हल्का हल्का चलाउन। सो हेर्न सक्नुहुन्छ स्केटिङ छ, यी सब छन्, यो ब्याडमिन्टन छन्, स्केटिङ छन्, हेमलेटहरू पनि छन्। हामी त सामान हेर्ने मात्र हो, केही गर्न सकिँदैन। यहाँ खेलाउने सामानहरू पनि रहेछन् टक्क। यहाँ चाहिँ टिभीका सामानहरू पनि पाइन्छन्, हेर्न सक्नुहुन्छ। टिभीहरू अनि ग्यासहरू भयो, ग्यासहरूका सामानहरू पाइन्छन्। एसी सेसी पाइने, फ्रिज पाइने चाहिँ यतै होला। म चाहिँ हल्का घाममा हिँड्ने बेला कालो देखिरहेको थिएँ, अनि सो यहाँ आएको त हल्का लाइट साइट परेर गोरो देखिरहेको छु कि पुरै। यस्तरी तरकारी पनि पाइन्छ, कति रुपियाँ लेखेको हुन्छ भनेर टक्कै लेखेको हुन्छ, प्राइसै लेखेको हुन्छ, 16 रुपियाँ भनेर लेखेको छ। यी काँक्रा साँक्रा सब लेखेको रहेछ। यो मेवा चाहिँ हाम्रो घरको बुटैमा फल्छ यार, यहाँ किनेर खानुपर्छ। कति रुपियाँ केजी हो है? टोटल प्राइस 219 रुपियाँ। आइतेरिका, यस्तो गर्नुपर्छ यहाँ त सब किन्ने। ए यो चाहिँ सब्जीका सामानहरू लिन आउँछन् यहाँ मान्छेहरू। यहाँ चाहिँ रासनको सामानहरू लिन आउने भयो मान्छेहरू। यहाँ चाहिँ सब तेल सेल रासनका सामानहरू सब यहाँ मान्छेहरू रासनका सामान लिन आउने भयो। अनि यहाँ चाहिँ सब्जीका सामानहरू आउनु भयो। यस्तो छ त यार। ए टोटल एउटाको प्राइस 75 भने क्या, होइन 9 रुपियाँ, कहाँ 75 भनेको,
बेटा, तुमसे ना हो पाएगा।
एउटाको प्राइस 9 रुपियाँ। यहाँ चाहिँ खानेकुराहरूको मात्र रहेछ, भिडियो गरामै हल्का। यहाँ चाहिँ साबुन सरफहरू पाइने ठाउँ रहेछ यतातिर। के खान् के छन् होइन, यहाँ त हामीले नदेखेका कुराहरू पनि छन् क्या। सो हेरौँ, यहाँ चाहिँ सरफहरू पाइँदैछ टक्क होइन, बाल्टीहरू पनि पाइँदैछ। सरफमा बाल्टीहरू पाइन्छन् कि यस्ता यिनीहरू बाल्टीहरू पाइन्छन् त। यहाँ चाहिँ बच्चा बच्चीको लागि उसको लागि चाहिँ चप्पलहरू मेन चप्पलहरू पाइन्छ है यहाँ। जुत्ताहरू पाइने ठाउँ हुन् यो चाहिँ होइन। अनि यता चाहिँ म देखेको छु त्यहाँ त्यो चाहिँ म है, म पनि पाइने रहेछु यहाँ भन्ने के। अनि टक्क जुत्ता लगायो भने ट्याक्क देखाउने के, टक्क जुत्ता लगायो भने त्यहाँ जुत्ता देखिन्छ, टक्क हेर्ने, टक्क जानु जानु, ट्याक्क जुत्ता लगायो भने ट्याक्क देखिन्छ आफू। यहाँ चाहिँ त्यो रहेछ। यहाँ लेडिज सुजहरू, उता लेडिज सुजहरू पनि पाइने रहेछ ठाउँ। सो हेर्न सक्नुहुन्छ। किन्ने मान्छेलाई आधी 1 घन्टा 2 घन्टा पनि लाग्छ। हामी जस्तो घुम्न आउने यस्तो हेर्नको लागि त यो स्याटसुट भइहाल्छ होइन। यहाँ चाहिँ कपडाको डिलर छ अरे, कपडा यहाँ चाहिँ कपडाहरू पाइन्छ नि। सुन्नु न, तपाईँ यहीँको त्यो सेन्ट पाइने ठाउँ कता? सेन्टहरू पर्फ्युमहरू यता अगाडि, उता भाडाको ठाउँभन्दा
नै ब्यागलाई छ नि अगाडि चक्लेट हजुर, त्यो चक्लेट
ए यो ओ thank you है। सो त्यता रहेछ, हामी त्यता गएर छ्यास छ्यास हालौँ होइन, कस्तो हुन्छ हेरौँ ल। एउटा दिदी पर्फ्युम पाइने ठाउँ, पर्फ्युम कतातिर पाइन्छ?
हजुर, कफी
पर्फ्युम पर्फ्युम के पर्फ्युम हजुर। सो पर्फ्युमहरू हेर्न सक्नुहुन्छ होइन, केटीहरूलाई इम्प्रेस बनाउने। छ्यास छ्यास हालौँ न है, हेरौँ। हेर त कसले खसाल्दैछ पर्फ्युम, पर्फ्युम कसले खसाल्दैछ, यसलाई ट्याक्क राख्नु पऱ्यो। फेरि म अरूले युज गरेको पर्फ्युम युज गर्दैन नि त, यसलाई यस्तो हाल्छु होइन, हेरौँ युज गरौँ त। छ्यास यस्तो हालौँ। ओ सरी दिदी, मिल्दैन, त्यहाँ कसले फुकाएको थियो त अनि।
भिडियो गरी गरी यस्तै हो,
मिल्दैन,
मिल्दैन नि।
मैले हालिहालेँ कि हेर्नु त।
ल एकचोटि ल,
यसो एकचोटिलाई होइन, यहाँ कसले फुकाएर राखेको थियो कि मैले हाल्नु मिल्छ होला भने।
होइन त्यो अब म्यानेज कसको होला
सो म नयाँ हो नि त, अब थाहा पाएन के हेर्नु।
नयाँ हो, त्यही भएर भिडियो खिची खिची स्प्रे हालेको।
सरी हजुर है। हेरी ऊ हेयर स्प्रे कता रहेछ, हेयर स्प्रे नै हालौँला भने थियो, अब मिल्दो रहेछ।
ल
हजुर स्टाफ हो यहाँको?
आज जाने हो क्या हो गर्लफ्रेन्ड भेट्न?
कहाँ?
नाइ नाइ कोही भेटिन्छन् कि भनेको आउँदैनन्। पाइँदो रहेछ हाल्न यता, मलाई के थाहा त होइन। अब हाम्रो उसमा त हाल्न मिल्थ्यो क्यारे, सुर्खेतमा हाल्न मिल्थ्यो कर्णाली मलमा, त्यसरी हाल्थेँ मैले। अब यहाँ मिल्दो रहेछ, मलाई के थाहा। मेरो त सातो गएको थियो, पाउँदैन भने भन्ने बेला त यार एकचोटि। यहाँ चाहिँ हल्का बेबिजहरूको लागि होला यो, थाहा पाएँ कि मैले। यो बेबीहरूले जुन पोटी सोटी गर्छन् उनीहरूलाई सफा सुग्घर राख्नको लागि यहाँ चाहिँ सामानहरू राख्नु लैजानुपर्छ। म तपाईँलाई अब यो मलको बाहिरको भ्यू पनि देखाउँछु। त्योभन्दा अगाडि अब बाहिर कसरी जान्छन् हेरौँ है, हुन्छ? हेर्न सक्नुहुन्छ। अब तपाईँले सामान ट्याक्क लिएर आउनुभयो, अनि सामान लिएर आएपछि अनि यहाँ चाहिँ यता यहाँ त्यहाँ त्यहाँ जताबाट गयो नि त अनि बिल पे गर्ने, जताबाट गयो भने अनि बिल पे गरेपछि स्वात्त बस्ने, अनि त्यसरी जान्छन्। अब हामी चाहिँ नकिनेको मान्छे कताबाट जाने भन्नु होला। नकिनेको मान्छे चाहिँ यस्तरी स्वात्त बस्ने, यताबाट यसरी बस्ने, ट्याक्क यहाँ केही सामान ल्यायो भने बिल पे गर्ने, मात्र जाने। अनि तपाईँले केही सामान किनेर जानु भएन भने यहाँ मान्छेले सब मान्छेले तपाईँलाई चाहिँ घुरेर हेर्छन्। एकचोटि हेर्न सक्नुहुन्छ, सबले घुरेर हेर्छन् होइन, देख्नुभयो नि, सबले घुरेर हेर्छन् तपाईँले सामान लैजानु भएन भने। त्यसैले केही सामान त लैजानु होला है। यहाँ त्यो क्षमता थियो कि घुरेर हेरे पनि सामना गर्ने क्षमता थियो। त्यसैले म चाहिँ केही सामान ल्याएन, हजुरहरूलाई भिडियो देखाउनको लागि मात्रै भ्लग बनाएको। सो यहाँ चाहिँ सामानहरू तपाईँले जे खोज्नुभयो त्यही पाइन्छ होइन। यहाँ आएर चाहिँ अनि तपाईँ लिन सक्नुहुन्छ। सामानलाई चाहिँ हल्का महँगो पर्छ किनकि यहाँको फेसिलिटी पनि त्यस्तै छ होइन। लाइटिङ साइटिङ छ, एसी सेसी छ भित्र होइन। हजुरले सामान किन्दाखेरि पनि कुनै हजुरलाई त्यस्तो गाह्रो हुँदैन। अनि त्यो डोराउने पनि ल्याएको छ, राखेको छ होइन। जो सामान त हजुरलाई बोक्न पनि त्यस्तो गाह्रो हुँदैन। स्टाफहरू धेरै राखेको छ होइन। हजुरलाई केही सामानहरू भेटाउनु भएन भने त हजुरले उहाँलाई भन्नुभयो भने हजुरहरूलाई भनिदिनुहुन्छ। सो यहाँ चाहिँ आएर अनि त्यो सामान ट्याक्क ब्यागमा हालेर गइजाम्ला भन्ने चाहिँ नसोच्नु होला, किनकि यहाँ तपाईँ छिर्नु भयो भने टटा बजिहाल्छ होइन। अनि त्यो बजेपछि तपाईँलाई मामा घर लैजान्छ। सो त्यसैले यहाँ आएर यस्तो नराम्रो काम गर्छु भन्ने त सोच्दैन सोच्नु होला। आउने हो, हेर्ने हो होइन, पैसा नभए हेर्ने, आउने, घुम्ने भए सामान किन्ने, नत्र जाने, कुनै चकचक नगर्ने न केही गर्ने, म जस्तो पर्फ्युम हाल्ने काम चाहिँ नगर्नु होला। सो यहाँको पर्मिसन लिएर के के गर्नु मिल्छ स्टाफसँग सोधेर आएर ठ्याक्क लिनु होला। सो यहाँभन्दा हल्का उता पनि के मल छ होइन, त्यहाँ जाऊँ। भिडियो लामो भयो भने नि हल्का हेर्नु होला। छोट NBT National Business Trade Center होइन, यो चाहिँ देख्दाखेरि जतिको यति छोटो छ लाग्छ, तर भित्र गयो भने चाहिँ तपाईँ हराउनुहुन्छ। लास्टै ठुलो छ होइन हल्का। सो भर्खर खोलेको रहेछ, ऊ छैन होइन, पसलहरू छैन। सो यो मल चाहिँ यताबाट जोडिएर यता पनि गएको छ, यस्तै गरेर उता पनि, उता साइड पनि गएको छ क्या। भित्र गएर हेरौँ है, हुन्छ। कम भनेको छ। सो यता पनि पसल छन्, सो हेर्न सक्नुहुन्छ। सो धेरै पसलहरू खुलेको छैन क्या यहाँ, त्यही भन्थेँ नि मैले। एटिएम हुन्छ, तपाईँलाई सपिङ गर्दाखेरि पैसा पुगेन भने ट्याक्क आफ्नो कार्ड युज गरेर पैसा पनि तान्न सक्नुहुन्छ। यही छ मल, ठुलो छ होइन मल, अरे बाप रे बाप भन्ने हुन्छ। यही हो मल, ठुलो छ, हेर्न सक्नुहुन्छ। अनि हेर्नु मान्छे धेरै, मान्छे हिँडेको हिँडेको गरेनन् भने यो रोकिन्छ क्या एकछिन, किनकि पैसा खान्छ नि त धेरै। अनि यता एउटा लिफ्ट पनि छ, ठुलो खालको लिफ्ट पनि छ। सो त्यता हेर्न सक्नुहुन्छ। एकचोटि लिफ्ट चढाउँ है त। सो हेर्न सक्नुहुन्छ यो पहेँलो छ नि, पहेँलो दुईवटा पहेँलोको बिचमा टेक्नुपर्छ क्या। सो हेर्नु म टेक्छु यसरी, म लिफ्टमा चढेको छु होइन, यसरी चढेको छु सर र हेर्न सक्नुहुन्छ। यो चाहिँ यताको चाहिँ पुरै ऊ हो। सो झर्ने बेला चाहिँ यस्तै झर्नुपर्छ है, यस्तो झऱ्यो। सो यहाँको पनि हल्का सिन हेरौँ।
चाहिँ तल थियो नि त लिफ्ट, अनि त्यो भएर यो बटन दबाएँ, माथि आउँछ अब। अनि यो माथि भएको बेला तल झार्ने भए यो दबाउनु पर्छ है। टक्क खुल्यो, अब जाने। सो हेर्न सक्नुहुन्छ यसरी जाने होइन। अब म भित्र बसिसकेँ। अब तपाईँलाई के दबाउने, कुन फ्लोरमा जाने हो त्यो दबाउने। म चाहिँ टूमा जाने नि त, त्यसैले टू दबाउ, टू दबाउँ कि वान दबाउँ, वान दबाउँछु है त। वान भनेपछि हल्का तल लैजान्छ कि। सो हेर्न सक्नुहुन्छ म चाहिँ अहिले लिफ्टमा छु। चाहिँ गाडीहरू पार्क गर्ने ठाउँ चाहिँ अन्डरग्राउन्ड छ। सो ठुल्ठुला गाडी कारहरू चाहिँ यहाँ यता भित्र चाहिँ पार्किङ हुन्छन्। सो यहाँ अगाडि चाहिँ पार्किङ दिँदैन नि त, त्यही भएर। भाटभटेनी चाहिँ एउटै मान्छेको। सो यो चाहिँ पसल चाहिँ हजुरहरूले किन्ने ठाउँमा पसल चाहिँ फरक फरक हुन्छ। म यही गराउन आइदिएको आज होइन। यी भाटभटेनी ठिक लाग्यो कि यो एनबिसी ठिक लाग्यो तपाईँलाई भन्नु होला। सो भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनु होला। सेयरले चाहिँ धुम मचाइदिनु गाइस, सब्सक्राइब पनि हानिदिनु होला। मैले हालेको भिडियोहरू हजुरहरूलाई आइराख्नेछ। सो सेयर चाहिँ धुम मचाइदिनु साथीहरू, फेसबुकमा चाहिँ दह्रो सेयर हानिदिनु होला भन्दै हेरिदिन्छु। सो अघि पर्फ्युम हालेको थिएँ, हल्का हल्का बास्ना आइरहेको छ। हेरी स्प्रे पनि छ्यास पारेर हालिहाल्नु पर्ने रहेछ। सो पाइएन, के गर्ने,